राजेश दाईको निवास स्थानमा भगवान नाम संकीर्तन गर्ने सौभाग्य हामी सबैलाई प्राप्त भएको छ। सबैजना अब एकैछिन बस्दिनुहोस् है। अब हामी भागवत दशम स्कन्धको 90 अध्याय, अर्थात् जहाँ भगवानको साथमा एकाकार लीला भएको, अरू कुनै लीला होइन, प्रभुको पासमा भएको एकाकार लीला, दिव्य लीला, रसलीला, आनन्द लीला। कस्तो लीला त भने भगवान हुँदा हुँदै पनि भगवान नहुँदाको अवस्था कस्तो होला, एकछिन कल्पना गरौँ त। यदि सूर्य हुँदै नहुने भने संसार कस्तो होला? रात्रिमा चन्द्रको उदय नभए रात्रि कस्तो होला? त्यस्तै भगवान नभए यो संसारमा के होला? नबोलिकन बस्नुहोस् है। अब भगवान नभएको अवस्था कस्तो होला? आज भगवानका पत्नीहरूले त्यो कल्पना गर्दैछन्, प्रभु नहुँदाको संसारको रूप। तर प्रभुको विरहमा कसरी जीवात्माहरूले व्यतीत गर्ला आफ्नो जीवन, आफ्नो स्वरूप, त्यो स्वरूप जहाँ हरिविरह लीला भनिन्छ। अति सुन्दर औ सर्व समृद्धि,
अति सुन्दर औ सर्व समृद्धि,
युक्तपुरीमा राज गरे,
युक्तपुरीमा राज गरे,
आफ्ना महिषी सँग पिचकारी,
आफ्ना महिषी सँग पिचकारी,
खेल्नु भयो हरि हर्ष भरी,
खेल्नु भयो हरि हर्ष भरी,
साथै रहँदा पनि रानीहरू,
साथै रहँदा पनि रानीहरू,
विरह भएको तुल्य बनी,
विरह भएको तुल्य बनी,
प्रकृतिमा निज विरह मिलाई,
प्रकृतिमा निज विरह पिलाए,
बोलते पागल तुल्य बनी,
बोलते पागल तुल्य बनी,
कुररी जलधि गिरी मलया नील शशि, कुररी जलधि गिरी मलया नील शशि, कोकिल चकवी गज घन हास, कोकिल
चकवी जगिन
लाई देखी बोल्दै तिनसँग,
लाई देखी बोल्दै किनसँग,
तन्मय हुन्थे पत्नी समस्त, तन्मय हुन्थे पत्नी। कस्तो होला त प्रभुलाई अगाडि राज भएको छ प्रभु, तर पनि प्रभु नहुँदाको अवस्थाको कल्पना गरेका यिनीहरूले आज समुद्रमा गएर लीला गर्न थाले। कसैले पिचकारी प्रहार, कसैले अबिर गुलालहरूको प्रहार भगवानलाई। तब त्यसै बखत सारा प्रकृतिमा आफ्नो विरहलाई एकाकार गरे। यसो हेर्छन्, पहाड पनि रोइराखेका जस्तो देखियो। किन? सोधेको प्रश्न, पहाड कतै प्रभुले तिमीलाई पनि छोडिदिएर तिमी रोएको हो? आकाशमा हेर्छन् यसो बादल, आज हिजो अस्ति जस्तो गडाङगुडुङ तिमीले गरेका छैन, तिमी पनि शान्त छ, कतै प्रभुले तिमीलाई पनि छोडिदिएको हो कि? समुद्रलाई हेर्छन्, समुद्र पनि शान्त छ। हे समुद्र, कतै प्रभुले तिमीलाई पनि छोडिदिएको हो र आज जस्तो हाम्रो गति भयो त्यस्तै तिम्रो पनि रूप भएको हो कि? आज जसरी प्रकृतिमा एकाकार भएर प्रभुको खोजी गर्न लागे, जसलाई हरिविरह लीला भनिन्छ। हे न्याउली चरी किन रुन्छौ तिमी, हे
न्याउली चरी किन रुन्छौ तिमी,
बिदिएदैछौ बासी सरे,
बिदिएदैछौ बासी सरे,
तिम्रो लोचन किन हे चकबे,
तिम्रो लोचन किन हे चकबे,
प्रभु पदमाला भेट्न सरी, प्रभु
पदमाला भेट्न सरी।
हे सागर तिमी किन जागा छौ,
हे सागर तिमी किन जागा छौ,
तिमी किन जागा? प्रभुले गुण तिमी दिए
प्रभुले गुण तिरी दिए सरी।
हे शशि छौ किन क्षीण प्रकाश,
हे शशि छौ किन क्षीण प्रकाश,
प्रभुको वाणी हो कि भुली, प्रभुको
प्रभुको वाणी भुले।
मलया नील किन दिन्छौ दुःख, मलया नील किन दिन्छौ,
अनिल किन लिन्छौ दुःख,
घायल छौ प्रभु बाट सब।
घायल छौ सब बाट सब।
प्रभु प्रिय घन किन आँसु खसाल्छौ, प्रभु प्रिय घन
प्रिय घन सिना आँसु खसाल्छौ,
प्रभु रति नै दुःख बोल्नु बुझ, प्रभु रति नै। हे कोयल प्रिय तम समवाणी, हे प्रिय कोयल प्रिय बोल्छौ चेतन दिकन।
बोल्छौ प्रिय
प्रिय पर्वत चुपचाप बस्यौ किन, प्रिय
प्रिय पर्वत चुपचाप बसौ किन,
पुरमा प्रभु पद हो कि लिन, पुरमा
मा प्रभु कन हो किन,
नदी हो तिमीहरू दुब्ला किन, नदी हो तिमीहरू दुब्ला,
दुब्ला किन,
प्रभुको चितवन मिलेन के,
प्रभुको चितवन मिलेन के,
आशिष स्वागत के हो दूधा,
आशिष स्वागत के हो दुःख,
भन प्रभु गाथा चेतनले।
भन प्रभु गाथा चेतनले।
आयु त वर्षमा पनि सकिँदैन, आयु त वर्षमा
मान पनि सकिँदैन,
यादव यति ते भन्न कही,
यादव यतिकै भन्न कहे,
जन्मेका हुन् प्रभुको आज्ञा,
जन्मेका हुन प्रभुको आज्ञा,
प्रभुको आज्ञा द्वारा यी सब देव यही द्वारा।
सब देव
ब्रजपुर श्रीमा प्रीति बढायो, ब्रजपुर श्रीमा
गरायो,
जसले सबको पाप हर्यो,
जसले सबको पाप हर्यो,
भार हटायो जसले भूको भार,
हटायो जसले भोको।
त्यसको जय होस् जय प्रभु, त्यसको जय जय प्रभु। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण।
हरे कृष्ण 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 हरे हरे।